गोलाजी, तपाईँहरूले चाहिँ यो गत साल जस्तै अब 2-3 दिनपछि 4 दिनपछि चाहिँ टिकट सकियो भनेर सुरु गर्ने हो
त्यस्तो होइन। के हुन्छ भन्दाखेरि टिकट सकिने कुरा बिल्कुल गत साल पनि हामीले टिकट नेपालभरि कुनै पनि स्थानमा पठाउने यात्रुहरूलाई ब्ल्याकमा टिकट हामीले हाम्रो मातहतबाट कहीँ गएन, कसैले कहीँ बाहिर गयो भने त्यो गिरफ्तार भएको होला, पक्रियो होला, कारवाही भयो होला, कुनै बाहिरी निकायबाट कसैले दलालले गएको रहेछ भने
अनि ब्ल्याकमा धमाधम फेरि अरूले, तपाईँहरूलाई भने होइन है मैले, केही उदाहरणका रूपमा पक्राउ परे होला, तर ब्ल्याकमा टिकट लिएर धेरै मान्छे घर गए पोहोर साल र काठमाडौँ फर्किए।
ब्ल्याकमा टिकट लिएर हाम्रो संरचनाभित्रबाट ब्ल्याकमा टिकट लिएर बिल्कुलै जान सक्दैन र त्यो कहिल्यै पनि कदापि हुन सक्दैन हाम्रोबाट।
तपाईँहरूको संरचनाभित्रबाटै दिएका टिकट, बढी दिएका टिकट नै ब्ल्याकमा बिक्ने त हुन् नि, एक दुईवटा टिकट त किन ब्ल्याकमा बिक्ने होला र?
त्यो भयो भने त्यसलाई कारवाही गर्नुपर्छ। हामीसँग उदाहरणको लागि एकजना व्यक्ति आएर दुईवटा टिकट लाने, अर्को आएर दुईवटा टिकट लाने, त्यसले ब्ल्याकमा बिक्री गर्यो भनेदेखि त हामीले थाहा पाएछ भने कारवाही गर्छौँ, प्रशासनले थाहा पाएछ भने कारवाही गर्छ र सबै पब्लिकले यो कुरा जानकारी गराउनुपर्छ सम्बन्धित निकायमा। सङ्घ समितिले काउन्टरबाट ब्ल्याकमा टिकट बिक्री गर्दैन र विगत पनि गरेन त्यो कुरा।
ठिक छ, मैले यो प्रश्न तपाईँहरूलाई किन गरेँ भने नि, तपाईँहरू दुईजनालाई मैले किन गरेँ भने चाहिँ यदि पब्लिक ठगिनु भयो भने चाहिँ उहाँहरूले जान्न सजिलो होस्, कहाँ कम्प्लेन गर्ने भनेर जान्न सजिलो होस् भनेर मैले गरेँ।
हवस्, अहिले त तत्कालै तपाईँको यात्री सहायता कक्षहरू छन्, त्यहाँ जानेर पनि छन्।
तपाईँहरूले नै आफै ब्ल्याक गर्नुभयो भनेको छैन मैले।
यो 12वटा ठाउँ भनेको त प्रशस्त ठाउँ हो।
त्यसमा तपाईँहरूले नै असहयोग गर्नुहुन्छ अरे त, तपाईँहरूले नै मतलब नगरेको भन्ने खबर आइरहेछ।
बिल्कुल गर्दैनौँ। महानिर्देशक यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ प्रवक्ताजी यहीँ हुनुहुन्छ। हामीले त्यस्तो थाहा पाएसम्म त हामीले अझ बढी चाहिँ सहयोग गर्छौँ प्रशासनलाई त्यसलाई कारवाही गर्नुको लागि। त्यो ब्ल्याकमा बिक्री गरेर हाम्रो समितिले, हाम्रो व्यवसायले पाउने कुरा त होइन, त्यो त गलत व्यक्तिले त्यो काम गरेको हुन्छ, हाम्रो बदनाम हुन्छ।
अनि यातायात व्यवसायलाई अर्को गुनासो के पनि आउँछ भने तपाईँको पाठोबाट पनि कमजोरी त आउँछन्, तर त्यसलाई कारवाही गर्ने, त्यसलाई सुधार्ने भन्दा पनि लुकाउनमा बढी इनर्जी खर्च गर्नुहुन्छ अरे हो,
त्यो होइन, त्यस्तो कुरा होइन। तर के त कमजोरीहरू हुन्छन् छन् हाम्रा पनि, लुकाइहाल्ने होइन।
तर लुकाइहाल्ने भन्ने चाहिँ।
त्यसमा तपाईँको अगाडि, मिडियाको अगाडि लुकाए पनि त्यसलाई कसरी सुधारेर व्यवस्थित बनाउने भन्ने कुरामा सबै तल्लीन हुनुपर्छ आफ्नो आफ्नो क्षेत्रबाट। त्यसमा हामी सचेत छौँ। हाम्रो कुनै कमजोरी छ भने कमजोरी हुन्छ काम गर्दा, त्यसलाई कसरी सुधार्ने भन्ने कुरो आन्तरिक रूपमा सङ्घ समितिहरूसँग
अब त्यसो हो भने चाहिँ तपाईँहरूले आफैले पनि इनिसिएसन लिएर आफैलाई पनि सुधार गरौँ भनेर सरकारका संयन्त्रहरू त देखिहाल्नुभयो होइन। अञ्चल कार्यालयहरूमा विभिन्न ठाउँमा प्राविधिक टोली बसे पनि तपाईँहरूलाई भेट्न चाहिँ उहाँहरू आउँदैन, तपाईँहरू चिन्न पनि पाउँदैन होला को प्राविधिक हो भनेर तपाईँहरूको गाडी चेक गर्न आउन। तपाईँहरूलाई कहिले त्यो चिन्ताले त्यस्तो सताएको छ, हाम्रा गाडीहरू पुरानो पो भयो कि हामीले नै आफैले चेक गरेर लिएर जाउँ भन्ने हो कि छिटो गन्तव्यमा पुऱ्याएर यति हजार पैसा चाहिँ कुम्लाइहालौँ त्यसपछि चाहिँ फेरि विचार गरौँला भन्ने छ?
यस्तो छ। त्यसको चाहिँ नबिग्रदासम्म त्यसको समय अवधि हुन्छ, जाँचपास गर्ने भन्ने समय अवधि हुन्छ। समय अवधिमा बिग्रियो भने त जुनसुकै बेला जहाँ पनि प्राविधिकहरूसँग लैजाने कुरा भयो।
बिग्रिएपछि मात्रै हो, त्यो त जसले पनि गर्ने भयो नि सर। मैले भन्न खोजेको चाहिँ नबिग्रिँदै पनि टेस्टिङमा राख्नु भएको छ।
नबिग्रदाखेरि त तपाईँको चाहिँ फिटनेस सेन्टर चाहिँ नेपालको एउटा मात्रै ठाउँमा छ, जो काठमाडौँको टेकुमा। त्यो पनि अब डी साहबले तपाईँले अहिले भर्खर कुरा गरेको हामीले सुन्यौँ कि कुनै कारणबाट उपयुक्त नहुने स्थानमा त्यो सेन्टर राखिएको छ, जहाँ सामान्य ट्याक्सी बाहेक अरू जान सक्दैन, माइक्रो पनि जान नसक्ने ठाउँमा।
ठिक छ, त्यो कुरा मैले अघि नै उहाँलाई भनिसकेँ, एकदम गलत ठाउँमा तपाईँले राख्नुभयो र त्यसै सकाउनु भयो भनेर।
भनेपछि फिटनेस सेन्टरको सवालमा फिटनेस सेन्टरको सवालमा जम्मा एउटा मात्रै छ, त्यो पनि
अब मेरो प्रश्न के थियो भने त्यतातिर नजाऊ, त्यतातिर उहाँले नै क्ल्यारिफाई गरिसक्नुभयो, त्यो ठाउँमा छैन, त्यो ठिक छैन भन्ने कुरा उहाँले आफ्नो कमजोरी स्वीकार्नु भएको छ। तपाईँले आफ्नो तर्फबाट यदि गाडी बिग्रिसकेपछि मात्रै बनाउने होइन नि त, मेरो गाडी कुन कन्डिसनमा छ, मेरो भित्रको पाटपूर्जाहरू केही बिग्रि पो सकेको छैन कि भनेर चेकिङ चाहिँ कतिको हुन्छ भने?
नै त्यो गरेको हुन्छ। त्यो त हाम्रो एकदमै तपाईँको चाहिँ तपाईँको आफ्नो एउटा त्यो प्रोपर्टी हो, त्यसबाट दुई पैसा कमाउनुको लागि व्यवसायले हर हमेसा मेहनत गरेको हुन्छ।
ठिक छ। अब अर्को गम्भीर प्रश्न, अब अगाडि तपाईँहरूले गाँठो फुकाएर यो अग्रिम टिकट बुकिङ खुल्ला गर्नुभएको छ नि, यात्रुहरूका झिटी गुन्टा चाहिँ हुटमा राखेर लान दिने व्यवस्थापछि चाहिँ हामी यो सहमतिमा पुग्यौँ भनेर दुवै पक्षले भन्नुभएको छ। त्यो सहमतिमा क्याटेगोराइज गरेका छौँ भन्नुभएको छ। त्यो क्याटेगोराइज भनेको के हो? जस्तो म गएँ भने चाहिँ मैले चामलको बोरो पनि ल्याउन पाउने मेरो झिटी गुन्टा भनेर, अनि मैले दाउरा पनि लिएर आउने झिटी गुन्टा भनेर, के कसरी यसलाई छुट्याउने?
यसलाई व्याख्या गर्नुको लागि त अब कानुन रूपमा नै यसलाई व्याख्या गरेर ल्याउनुपर्छ। अब केरियर गर्दा अलिक छोटकरीमा के छ भन्दाखेरि यात्रुले न्यूनतम रूपमा प्रयोग गर्ने झोला, ब्रिफकेस यिनीहरूलाई झिटीगुन्टा भनिन्छ।
छोटकरीमा त तपाईँहरूले त व्याख्या त गर्नुभएको छ होला नि त। हो, नर्मल्ली।
चामल चाहिँ नर्मल्ली त्यही भनिन्छ, त्यसैलाई बिमाले पनि त्यसैको व्यवस्था गरेको हुन्छ। झिटीगुन्टाको बिमा गर्ने व्यवस्था शुद्ध भएको हुनाले यो कानुन सम्मत छ भन्ने कुरो त हामी दुवै ढङ्गबाट बुझ्नुपर्छ। यात्रुले सहज रूपमा आफूले दैनिक प्रयोग गर्ने सरसामानलाई झिटीगुन्टा भनिन्छ। त्यो दैनिकैभित्र चामल पर्ला दाल पर्ला भनेर त्यसरी व्याख्या गरेर यति केजी भएन यति केजी भएन भन्ने कुराहरू अव्यवहारिक हुन्छ। यसलाई व्यवहारिक कुरामा मिलाउने कुरा हो।
त्यो व्यवहारिक कसरी मिलाउने होला? जस्तो अब ट्राफिकले चेक गर्नुपर्ने होला होइन, ट्राफिकले चाहिँ के भनेर बुझ्ने हो? झिटीगुन्डाको मापदण्डभित्र तपाईँहरूले के के राखिदिनु भएको हो? 25 किलो बोराको चामल पनि झिटीगुन्डाभित्र पर्ने हो कि? उसको पनि त बिहान बेलुकाको चुलो बल्ने आधार हो नि त चामल पनि, होइन?
खाद्यान्नलाई झिटीगुन्टा भनिँदैन।
अब यसको जस्टिफाई कसले गर्छ? हाम्रो रूपनारायणजीले गर्ने? क्याटेगोराइज गर्नुभएको छ कसरी?
यस्तो छ, अहिले वैधानिक हिसाबले त हामी त्यसको वर्गीकरण गरेर लान्छौँ, तर व्यावहारिक कुरो के हो भनेदेखि हामीले झिटीगुन्डा भनेको दैनिक अब अस्थायी ट्रान्सपोर्टको रूपमा अस्थायी कुनै ठाउँमा जाँदैछौँ भने हामीले उपयोग गर्ने के हो भनेर हाम्रा लत्ता कपडाका कुराहरू, त्यस पछाडि औषधिका कुराहरू, त्यस पछाडि मेडिकल डिभाइसहरू छ भने तिनीहरूका कुराहरू यो हाम्रो झिटीगुन्टाभित्र पर्छ।
जस्तो मैले नै भनौँ, म घर जाँदा के के लान पाउने, के लान नपाउने? हो, सामान्यतया
झिटीगुन्डाको अब झिटीगुन्डा त चामल, दाल, तरकारी, अब के त्यस पछाडि हाम्रो अस्थायी बेडहरू यिनीहरू पर्दैनन् हेर्नुहोस् झिटीगुन्टामा। त्यसैले झिटीगुन्टा राख्ने भनेर भनिया छ। किन त भन्दाखेरि तपाईँले झिटीगुन्टामा अब एउटा विद्यार्थी आउँछ 2 क्विन्टल चामल दिने, 20 जना विद्यार्थी आए 40 क्विन्टल चामल आउँछ। हामीले किन त्यो प्रतिबन्ध लाउन खोज्या भन्दाखेरि गाडीमा लोड बढी भयो, नेपालको जोग्राफी र बाटोको अवस्था चाहिँ त्यसले ग्रेभिटी मेन्टेन गर्न सक्दैन मेकानिकल्ली, तर दुर्घटना बढी हुन्छ र मानवीय क्षति बढी हुन्छ। त्यसैले झिटीगुन्टा मात्र भन्ने शब्द राख्यौँ र झिटीगुन्टाको डिफाइन चाहिँ जस्तो हामीले हवाई यातायात गर्दा पनि थाहा पाउँछौँ, त्यहाँ पनि झिटीगुन्टाको के हो भनेर लेखिया छ। अब हामीले सवारी तथा यातायात ऐनमै झिटीगुन्टाको डिफाइन गर्न वर्गीकरणलाई अगाडि बढाएका छौँ। त्यसैले व्यक्तिले
अब त्यो चाहिँ कहिलेसम्म त्यो ऐन चाहिँ फाइनल रूप आउँछ? दसैँपछि आउँछ कि छठपछि आउँछ?
होइन, हामी दसैँ अगाडि नै त्यो सम्बन्धित निकायमा अगाडि बढाउँछौँ। अब यो चाहिँ अलिकति प्रोसेसै लामो हुन्छ।
ल्याउन त दसैँ अगाडि ल्याउनु छ नि, जति प्रोसेस लामो भए पनि।
हेर्नुहोस् मित्र, यसको प्रोसेसै लामो भएको हुनाले कानुन मन्त्रालयको सहमति
किनकि तपाईँहरूको गाँठो यही नै बल्झियो र यो अग्रिम टिकट बुकिङ चाहिँ केही दिन ढिला भयो नि त, होइन? गाँठो फुकाइसकेपछि त्यसलाई क्लियर पनि गर्नु पर्यो नि त, होइन?
क्लियर, हामी दसैँ अगाडि क्लियर एकदम।
त्यो तपाईँहरूको दायित्व हो नि त, होइन?